देशघाती काम गर्ने प्रधानमन्त्री मन्त्रीहरूलाई आफ्नै बडीगार्डबाट गोली हानेको संसारमा धेरै उदाहरण छन्, याद गर्नुहोला, होसियार हुनुहोला। दलाललाई घोकरठ्याक गर्न सक्नुपर्छ अर्थमन्त्रीज्यू। दलालको कुरा गरेर हुन्छ, दलालको कुरा सुनेर देश राम्रो हुन्छ? र प्रधानमन्त्री, मन्त्री र सांसदहरूले पनि आफ्नो निर्वाचन क्षेत्रमा गएर जनतासँग सोध्ने हो, काठमाडौँमा बसेर बोलाउने होइन जनतालाई। अब म प्रधानमन्त्री, म मन्त्री, ए जनता हो यहाँ आउनु भन्न पाइँदैन, त्यसकारण आफै जानुपर्छ। र अहिले 1 खर्बभन्दा बढी सहकारी संस्थामा जम्मा गरेका जनताहरूको बचत ठगी भएको छ। सञ्चालकहरूको घरखेतबाट त्यो फिर्ता गराउने बन्दोबस्त यहाँ हुनु पर्यो। र भक्तपुरको डिडिसी स्थानीय किसानले डिडिसीले दुध किनेको छैन र जनताको रकम पनि फिर्ता, किसानको रकम पनि फिर्ता दिएको छैन, त्यो दिनुपर्छ। र साथसाथै अन्तर्राष्ट्रिय लगानी सम्मेलनको कुरा आएको छ। साम्राज्यवादी र पुँजीवादी देशका लगानीकर्ताहरूमा मानवता हुँदैन। उनीहरूलाई लगानी गर्न बोलाउनु नेपालमा शासन गर्न र नेपालीलाई शोषण गर्न बोलाउनु जस्तै हो। देश बेच्नु भनेको देश उठाएर बेच्नु मात्र होइन, एमसिसी सम्झौता गरेर विदेशीको नीति र कानुन मान्नु, नेपालका जलस्रोत भारतीय कम्पनीहरू र जिएमआर सतलज लगायतलाई दिनु पनि देश बेच्नु हो।
मान्य सदस्य, समय सकियो।
शासक दलहरूले पार्टीको नाम, सिद्धान्त र पार्टी झन्डालाई ट्रेडमार्क बनाएसम्म राणा प्रधानमन्त्री चन्द्र शमशेरले देखावामा दास मोचन गरे जस्तै र त्यसपछि हिन्दुस्तानमा रेलको पटरी बिछाउन सस्तोमा ज्यामी पठाए जस्तै विदेश पठाउन कमैया मुक्त गरेसम्म बैंक तथा वित्तीय संस्थाहरूलाई यो हामीले बैंकिङ कसुर नियन्त्रण गराउन सक्दैनौँ। किन कमिसन आउँछ, त्यो त लुकाउनै पर्छ। बैंक तथा वित्तीय संस्थाहरूलाई सार्वजनिक स्वामित्वमा ल्याउनु जरुरी छ र स्रोत नखुलेको सम्पत्ति राज्यको स्वामित्वमा ल्याउनु आवश्यक छ। नेपालीको सम्पत्तिको सीमाङ्कन र विदेशमा सम्पत्ति राख्न नपाउने व्यवस्था हुनुपर्छ। देशको सन्तुलित विकास गर्न बसाइसराई जिल्लाभित्र सीमित गर्नु आवश्यक छ। प्रधानमन्त्री, मन्त्री र शासक दलका नेता र सांसदहरू सङ्घ र प्रदेशको राजधानीमा घर जग्गा जोड्नेतर्फ नलागी स्वयंसेवी भावनामा काम गरी आफ्ना कार्यकर्तालाई पनि स्वयंसेवी भावना जगाउनु आवश्यक छ। संविधानको समाजवाद उन्मुख व्यवस्था अनुसार प्रधानमन्त्री र मन्त्रीहरूले मनदेखि देश र जनताको सेवा गर्नु आवश्यक छ। प्रधानमन्त्री, मन्त्री र शासक दलहरूको कम्बोडिया, स्विजरल्यान्ड, दुबई, बेलायतमा भएको सम्पत्ति अविलम्ब फिर्ता ल्याउनु जरुरी छ। उद्योगीको भेषमा माफियालाई विद्युत महसुल छुट दिने होइन, तत्काल ब्याजसहित असुल उपर गरी विद्युत कटौती गर्नुपर्छ र पूर्व पश्चिमबाट हिँडेर राजधानी आएका मित्रब्याजी पीडितहरूको समस्या सम्बोधन गर्नुपर्छ र यसले मात्र बैंकिङ कसुरलाई सम्बोधन गर्नेछ। र सरकारी जग्गा काठमाडौँ थबहीको सार्वजनिक कमल पोखरी र बगैँचासहित 26 रोपनी, 26.5 रोपनी जग्गा व्यक्तिको नाममा दर्ता गराउने, तराई तारागाउँ विकास समितिको जग्गा निजी होटेललाई दिने र सरकारी जग्गामा च्यारिटी अस्पताल बनाउन दिने, बाल मन्दिरको सरकारी जग्गामा निजी स्कुल खोल्न दिने र सरकारी गिरिबन्धु टी स्टेटको जग्गालाई व्यक्तिको नाउँमा स्थानान्तरण गर्न दिने लगायत देशघाती काममा संलग्न प्रधानमन्त्री मन्त्रीहरूलाई पनि कारवाही भए मात्र यो बैंकिङ कसुर अन्त्य हुनेछ। नीतिगत निर्णय भनी छोड्ने, प्रधानमन्त्री र मन्त्रीहरूलाई छुट दिने दिँदा शासकहरू स्व अनुशासनमा नबस्ने देखिन्छ र देश ठाउँमा रहने छैन यसले। र यसकारण नेपाली कङ्ग्रेसकै सरकारबाट सुरु भएको प्रत्येक निर्वाचन क्षेत्रबाट 200 युवालाई वैदेशिक रोजगारीमा पठाउने काम पछिल्ला सरकारले पनि विदेशमा पठाउने काम तीव्र पार्दा बैंकिङ कसुर बढ्यो, पैसा लुकाउने काम बढ्यो। अहिले 80 लाख युवाहरू विदेशमा छन्, यसलाई रोक्नुपर्छ।
मान्यज्यू अलि छोटो गर्ने कि?
र नेपाली युवालाई गोर्खा भर्तीबाट सुरु भएको अहिले युक्रेन, रुस, अमेरिका, फ्रान्सको सेनामा पठाइयो, यसको कमिसनबाट पनि बैंकिङ कसुर बढेको हो। र साथसाथै शोषण गराउने तयारी गर्दैछ नेपाली युवालाई। विदेशी लगानी नेपालमा भित्र्याएर पुँजी लगानी गर्न बोलाउने होइन, नेपाललाई नौ उपनिवेश बनाउन बोलाउनु जस्तै हो पुँजी लगानी गर्नु भनेको, देशको अर्थतन्त्र कब्जा गर्न दिनु हो। यो काम रोकिएमा बैंकिङ कसुर घट्छ, नत्र घट्ने स्थिति छैन।
हस्।
यो कानुनले बैंकिङ कसुर नियन्त्रण हुँदैन। धन्यवाद।
अब प्रश्नकर्ता मान्य सदस्य श्री गगन कुमार थापा।
सम्माननीय सभामुख महोदय, नेपालको अर्थतन्त्रको सूचाङ्क सकारात्मक छ भन्ने सरकारको दलिल, सरकारको दावी आंशिक मात्र सत्य छ अथवा मिल्दैन भन्न पनि मिल्छ। विदेशी मुद्रा सञ्चितको क्षेत्र सबल देखिन्छ, किनभने विप्रेषणको रकम बढेको छ, आयात घटेको छ। तर के सरकारले गर्दा विप्रेषणको रकम घटेको हो? यो बीचमा सरकारले त्यस्तो के गर्यो जसको कारणले गर्दा विप्रेषण बढ्यो भनेर उसले भन्न सक्छ? आन्तरिक उत्पादन बढेर त्यसले प्रतिस्थापन गरेर हाम्रो आयात घटेको होइन, बजार शिथिल भएर घटेको हो। त्यसैले विदेशी मुद्रा सञ्चित बढ्यो भनेर धेरै दङ्ग पर्नुपर्ने कुराको पनि धेरै आधार रहेन। यो आर्थिक वर्षको 60% समय सकिँदै गर्दा 40%को हाराहारीमा मात्र राजस्व उठेको छ र बल्ल बल्ल 20%को छेउछाउमा नागेर बल्ल बल्ल 21%को हाराहारीमा पुँजीगत खर्च भएको छ। यो सन्दर्भमा सम्माननीय सभामुख महोदय, मेरो सम्माननीय प्रधानमन्त्रीलाई प्रश्न छ, यो आर्थिक वर्षको बाँकी रहेको समयमा अहिले गरेको भन्दा, यो गएको 5-7 महिनामा गरेको भन्दा त्यस्तो के फरक गर्दै हुनुहुन्छ जसको कारणले गर्दा अहिले नउठेको राजस्व उठ्छ, अहिले नभएको खर्च हुन्छ? 1 2 3 गरेर म प्रधानमन्त्रीलाई बताइदिनुहोस् भनेर आग्रह गर्छु। के नयाँ नियम बनाउँदै हुनुहुन्छ, के नयाँ कानुन बनाउँदै हुनुहुन्छ, के नयाँ नीति ल्याउँदै हुनुहुन्छ वा नियतमा बदलाव कसरी ल्याउँदै हुनुहुन्छ? केही नयाँ गर्दै हुनुहुन्छ भनेर अहिले भन्नुभयो भने मैले केही अगाडि पनि सुने। मेरो प्रश्न यो पनि हो कि यो 7 महिनामा त्यो कुरा किन गर्नु भएन? यो गर्न प्रधानमन्त्रीलाई कसले रोकेको थियो? प्रधानमन्त्री योभन्दा पहिलोपटक योभन्दा अगाडि पनि भइसक्नु भएकोले गर्दा अनुभव पक्कै पनि थियो। केले गर्ले रोकेको थियो जुन कुरा भएन वा जे कुरा गर्दै हुनुहुन्छ? यो प्रश्न कता कता सम्माननीय प्रधानमन्त्रीज्यू, स्रोत जुटाउने, खर्च जुटाउने, स्रोत परिचालन गर्ने भनिसके पछाडि अर्थमन्त्रीसँग वा मन्त्रालयसँग मात्रै सम्बन्धित छ भन्ने पनि लाग्ने रहेछ र त्यतैतिर केन्द्रित पनि हुने रहेछ। तर मेरो सम्माननीय प्रधानमन्त्रीलाई के आग्रहसहित मेरो प्रश्न के हो भने, के सम्माननीय प्रधानमन्त्रीजीले यो अर्थ मन्त्रालयको विषय हो भनेर छोडिदिने गर्नुभएको छ वा आजको दिनमा पुँजीगत खर्च नभएको कारणले गर्दा जे जति समस्या आएको छ त्यसको मूल कारण यो भन्ने सोचेर यसका लागि कुनै गम्भीरता राख्नुभएको छ कि छैन? किनकि प्रधानमन्त्री भनेको मन्त्री परिषदको क्याप्टेन हो, टिमको लिडर हो। टिमको लिडरले यसलाई कसरी सोचेको छ, के गर्दै हुनुहुन्छ भन्ने कुरा जान्न चाहन्छु। धन्यवाद।
सम्माननीय प्रधानमन्त्री।
सम्मान्य सभामुख महोदय, मान्य गगन कुमार थापाले अर्थतन्त्रको समग्र चित्र र सरकारको आम्दानी तथा खर्चको पछिल्लो अवस्थामाथि प्रकाश पार्दै प्रधानमन्त्रीले अब नयाँ के गर्दै हुनुहुन्छ जसले परिणाम फरक ल्याउँछ भन्ने प्रश्नलाई निकै गम्भीरताको साथ उठाउनु भएको छ। म धन्यवाद भन्न चाहन्छु। मान्यज्यूले भने जस्तै अहिले अर्थतन्त्रका कतिपय परिसूचकहरू सकारात्मक रहेका छन्, तर कतिपय परिसूचकहरू सकारात्मक रहँदा रहँदै पनि यो क्षेत्र, अर्थतन्त्रको समग्र क्षेत्र समस्या मुक्त भने भएको छैन। अर्थतन्त्र पूर्ण रूपमा चलायमान भइसकेको छैन भन्ने सरकारको मूल्याङ्कन छ। एक वर्ष अघि शोधान्तर घाटा उच्च बिन्दुमा पुगेको थियो। विदेशी मुद्राको सञ्चित न्यून बिन्दुमा झरेको थियो गत सालको हाम्रो स्थिति। ब्याङ्किङ क्षेत्रमा तरलताको अभाव रहेको, ब्याज दर उद्योग व्यवसायीले धान्न नसक्ने तहमा पुगेको र मूल्य वृद्धि पनि उच्च रहेको अवस्था थियो। देश ठुलो आर्थिक सङ्कटको छेउमा भएको तहको चिन्ता आम जनता, बुद्धिजीवी, अर्थशास्त्री, विज्ञ सबैमा पनि थियो गत साल। आज म सम्मानित सदनलाई दृढताको साथ र आत्मविश्वासको साथ भन्न सक्छु, अर्थतन्त्र त्यस खालको सङ्कटबाट मुक्त भएको छ। तर उत्पादन, रोजगारी र सरकारको खर्चबाट अर्थतन्त्रलाई पूर्ण लयमा फर्काउनेतर्फ चुनौती भने अझै कायम छन्। अहिले सरकारको सम्पूर्ण ध्यान यसैतर्फ केन्द्रित छ। यसबीचमा मैले हरेक मन्त्रालयहरूसँग सार्वजनिक सेवा प्रवाह, विकास निर्माण र त्यसको प्रभावकारिताका विषयमा दिनौँ जसो समाधानमुखी छलफल गरिरहेको माननीयज्यूलाई अवगत नै छ। खालि मैले मन्त्रालयसँग सम्बन्धित भएर मात्रै होइन, देशका सबै राजनीतिक दल र नेताहरू, निजी क्षेत्रका प्रतिनिधिहरू, विज्ञहरू सँगै राखेर पनि नेपालको अर्थतन्त्र सुधारको निम्ति के गर्न सकिन्छ भन्ने बारेमा पटक पटक सिंहदरबारमा अर्थपूर्ण र कतिपय निकै महत्त्वपूर्ण छलफल आयोजना भएका छन् र ती छलफलले महत्त्वपूर्ण निष्कर्ष पनि दिएको छ, जसलाई मैले संश्लेषित रूपमा सुनाएर सम्बन्धित मन्त्रालय विभाग सबैलाई निर्देशित गरेको छु र त्यसले केही सकारात्मक लय पनि पक्रेको छ। अबका महिनामा यसको सकारात्मक प्रभाव म अङ्कमै सम्मानित संसदलाई सुनाउन सक्छु भन्ने मेरो आत्मविश्वास बढेको छ। यस वर्षको बजेट कार्यान्वयनमा गत वर्षको तुलनामा केही सुधार भए पनि पहिलो 6 महिनाको प्रगति अपेक्षा अनुसार हुन सकेन। अर्थ मन्त्रालयमा यसबारे समीक्षा बैठक भइसकेको छ। बजेटले सुरुमा अनुमान गरे अनुसार राजस्व प्राप्त नहुनुमा आन्तरिक उपभोग र आयात घट्नु लगायतका कारण छन्। आगामी दिनमा स्रोत बढाउन सरकारले खास गरी राजस्व प्रशासनमा थप सुधार गर्ने र विदेशी सहायताको परिचालन बढाउनेतर्फ विशेष पहल लिँदैछ। राजस्व छली, अवैध व्यापार कारोबार नियन्त्रण गर्न, अवैध व्यापार र कारोबार नियन्त्रण गर्न अब विशेष योजनासहित सरकार कडा रूपमा प्रस्तुत हुँदैछ। म यो जानकारी पनि गराउन चाहन्छु। यसबाट राजस्व प्राप्तिमा थप योगदान भई सरकारको आर्थिक स्रोत बढ्ने कुरामा पनि हामी धेरै आशावादी भएका छौँ, किनकि अहिले क्रमशः राजस्व बढ्न थालेको छ। त्यसै गरी वैदेशिक सहायताबाट सञ्चालित आयोजनाहरूको कार्यान्वयनलाई द्रुतता दिइनेछ र यसबाट थप वैदेशिक सहयोग प्राप्त हुने आधार स्तम्भ तयार हुनेछ। पुँजीगत खर्च हुन नसक्नुका कारणहरूको स्पष्ट पहिचान गरिएको छ र पुँजीगत खर्च बढाउन केही नयाँ पहल अगाडि बढाइँदैछ। यस अन्तर्गत आयोजना कार्यान्वयन सहजीकरण कार्यविधि तर्जुमा प्रक्रिया अन्तिम चरणमा छ। सो कार्यविधि कार्यान्वयनमा आएपछि हरेक आयोजनाको कार्यान्वयनमा देखिएका समस्याको पहिचान गरी तत्काल समाधानका उपाय खोज्ने र कार्यान्वयन गर्ने वातावरण बन्नेछ भन्ने सरकारको विश्वास छ। हालै मात्र सरकारले आयोजना वर्गीकरणको मापदण्ड स्वीकृत गरी लागू गरेको छ भने कुनै पनि आयोजना अघि बढाउँदा सर्वप्रथम पूर्व तयारीको सम्पूर्ण कार्य सम्पन्न गरी आयोजना ब्याङ्कमा प्रविष्ट भएका आयोजना मात्र समावेश गर्नुपर्ने व्यवस्था मिलाइएको छ। त्यसै गरी आयोजनाहरूको बहुवर्षीय ठेक्का सम्बन्धी कार्यविधिमा समसामयिक संशोधन गरिएको छ। यी थप पहलहरूबाट आगामी दिनमा पुँजीगत खर्चमा वृद्धि हुने, आयोजनाहरूको दोहोरोपन हट्ने र सीमित स्रोत साधनबाट अधिकतम प्रतिफल प्राप्त हुने विश्वास छ। बजेट निर्माणको प्रक्रियामा नै केही कमी कमजोरी रहेको महसुस गरिएकोले अध्यादेशबाट केही कानुनहरू संशोधन गरी बजेट निर्माणको नयाँ क्यालेन्डर लागू गरिएको छ। गत वर्ष यसै रोस्टमबाट मैले यस सम्मानित सदनमा भनेको थिएँ, अर्को वर्षदेखि यो रूपमा चाहिँ नीति कार्यक्रम र बजेट निर्माण प्रक्रिया अगाडि बढाइने छैन। त्यही अनुसार अध्यादेश मार्फत अब सदनमा पनि छलफल गरेर परिमार्जन गर्न सकिने, मन्त्रालयहरूले पनि छलफल गरेर परिमार्जन गर्न सकिने गरी नीति कार्यक्रम पनि बजेटको प्राथमिकता र सिद्धान्त पनि अगाडि बढाइनेछ। मन्त्रालयले आफूलाई प्राप्त सिलिङमा रही आयोजना तथा कार्यक्रम आफैले छान्ने र प्राथमिकीकरण गर्ने र तोकेका आयोजनामा इयर मार्किङ पनि आफैले गर्ने व्यवस्था गरिएको छ। विकास आयोजनाहरूको कार्यान्वयनमा प्रभावकारिता ल्याउन निर्माण सामग्रीको व्यवस्थापन तथा नियमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र अनुगमन तथा मूल्याङ्कन सम्बन्धी विधेयक संसदमा विचाराधीन छ। यसैगरी विकास आयोजना सहजीकरण सम्बन्धी विधेयक, विकास आयोजनासँग सम्बन्धित जग्गा प्राप्ति, वन क्षेत्रको उपयोग, सार्वजनिक खरिद लगायतका कानुनहरूमा समसामयिक परिमार्जनका लागि विधेयकहरू संसदमा प्रस्तुत गरिने अन्तिम चरणमा रहेका छन्। यी कानुनहरूको निर्माण भएपछि हाम्रो विकास निर्माणको कार्य र पुँजीगत खर्च नयाँ स्तरमा पुग्ने हामीले विश्वास लिएका छौँ।
म मान्य सदस्यहरूलाई यो कुरा स्पष्ट गर्न चाहन्छु। धन्यवाद।